यदि तपाईलाई अरिगालले खायो भनेदेखि त्यसलाई प्राथमिक उपचार के गर्न सकिन्छ? यदि कुनै पनि व्यक्तिलाई अरिगाल ले टोक्यो भनेदेखि उसले घर्यासी रूपमा र यदि हस्पिटल जानुभन्दा पहिला प्राथमिक उपचार के गर्न सक्छ त? कुनै पनि व्यक्ति यदि त्यो व्यक्तिलाई अरिगाल ले टोक्यो, अरिगाल ले खायो भनेदेखि त्यो व्यक्तिलाई यदि उसको ज्यान जानबाट बचाउन लागि स्वास्थ्य संस्था पुग्नुभन्दा पहिला तपाईले के गर्न सक्नुहुन्छ? र सबभन्दा पहिला तपाईले कुनै पनि व्यक्ति एउटाले टोकेको हुनसक्छ, कुनै पनि व्यक्तिलाई दुईटाले टोकेको हुनसक्छ, धेरैले टोकेको हुनसक्छ, जे जतिले टोक्छ टोके पनि तिनीहरूलाई तपाईले हस्पिटल पुर्याउनुभन्दा पहिला जति राम्रोसँग प्राथमिक उपचार गर्न सक्नुहुन्छ त्यो व्यक्तिलाई ज्यान जानबाट बचाउन सकिन्छ, दुखाइको पीडाबाट बचाउन सकिन्छ, लगायत अन्य जटिल समस्या हुनबाट पनि त्यसलाई के गर्न सकिन्छ, बचाउन सकिन्छ। त्यसैले गर्दा यदि कुनै पनि व्यक्तिलाई अरिगाल ले टोको, जतिसुकैले टोकोस् न, टोक्न सक्छ नि, उसलाई दैव संजोग कुराहरू हुन्, टोक्न सक्छ, उसले लाएको होइन, उसलाई आपरझट रूपमा उसलाई के गरेको हुनसक्छ, टोकेको हुनसक्छ। त्यसलाई स्वास्थ्य संस्था जानुभन्दा पहिला उसलाई के दिन सक्यौँ हामीले? यदि कुनै पनि फ्रिज भएको ठाउँ छ भने त्यो टोकेको ठाउँमा आइस प्याकले तपाईँले कोल्ड कम्प्रेस गर्न सक्नुहुन्छ, चिसोले मजाले सेकिदिन सक्नुहुन्छ। त्यसले गर्दा पेन कम हुन सक्छ। र सँगसँगै कुनै पनि व्यक्तिलाई यदि टोकेको छ भनेदेखि उसलाई सान्त्वना पनि के गर्न सकिन्छ, दिन सकिन्छ। कतिपय व्यक्ति मलाई धेरैले टोको, अब मेरो ज्यान जान सक्छ भनेर होपलेस पनि भइरहेको हुनसक्छ नि। त्यो केसमा के गर्न सक्छौँ हामीले? सान्त्वना दिन सक्छौँ। यदि अरिगाल ले टोकेको व्यक्तिलाई सान्त्वना दिएर पनि उसलाई केही घटाउन सकिँदैन? सकिन्छ। यदि आइस प्याकले सेकेर कोल्ड कम्प्रेस गरेर पनि उसको त्यो भागलाई हामी के दुखाइ कमलाई गर्न सक्छौँ, केही सहज बनाउन सक्छौँ। र त्यो सँगसँगै यदि उसको टोकेको भागमा खिल गाडिएको छ र अन्य कुराहरू पनि छ भनेदेखि के गर्न सक्छौँ हामीले? के गर्न सक्छौँ? त्यो व्यक्तिलाई खिल निकाल्न सक्छौँ। यदि त्यो सँगसँगै प्राथमिक उपचार गर्ने क्रममा उसलाई कतिवटाले टोकेको हो त, हामीले टोकेको डोप देख्न सक्छौँ नि। त्यो डोपको आधारमा पनि जटिल हुने या सामान्य हुने। यदि धेरैवटाले टोकेको हो भने उसको ज्यान पनि जान सक्दैन? सक्छ। त्यसैले गर्दा उसलाई ज्यान जाने अवस्था यदि कन्डिसनबाट बचाउनका लागि यदि धेरैवटा टोकेको छ भनेदेखि हामीले जति सक्दो चाँडो सुविधा सम्पन्न अस्पताल पुर्याउनु पर्यो। र त्यो पुर्याउनुभन्दा अगाडि के गर्न पर्यो? उसलाई प्राथमिक उपचार कोल्ड कम्प्रेस गर्ने, सान्त्वना दिन सक्छौँ र खिलहरू भएदेखि निकाल्न सक्छौँ। र उसलाई कतिवटाले टोकेको छ त, 10वटाले टोकेको छ, 5वटाले टोकेको छ, एउटाले टोकेको छ, त्यो आधारमा पनि उसलाई के आउँछ, उसको जटिलता हामीले के गर्न सक्छौँ, भाग लाउन सक्छौँ। जटिलता कतिवटाले टोकेको छ, धेरैवटाले टोकेको छ भनेदेखि त्यही अनुसारको सुविधा सम्पन्न अस्पताल चाहिन सक्छ। होइन एउटाले दुईटाले सामान्य टोकेको छ भनेदेखि कोल्ड कम्प्रेस गर्न सक्छौँ। र त्यो सँगसँगै हामीले स्वास्थ्य संस्था जानुभन्दा अगाडि सान्त्वना दिन सक्छौँ र उसलाई सामान्य उपचारबाट पनि हुन सक्छ। र यदि धेरैवटाले टोकेको छ भने सुविधा सम्पन्न जति सक्दो चाँडो पुर्याउनका लागि प्राथमिक उपचारले पनि उसलाई ठुलो योगदान, ठुलो सहयोग पुर्याउन सक्छ। त्यसैले गर्दा यस्ता दुर्घटनाहरू हरेक व्यक्तिमा हुन सक्छ। अब के गर्ने त भन्दा उसलाई आत्तिन दिनु भएन है, जुनसुकै अवस्थामा पनि आत्तिनु भएन। यदि सर्पले टोक्दा होस्, अरिगाल ले टोक्दा होस् वा अन्य कुरा जेसुकैले टोक्दा पनि आत्तिन दिनु भएन। यदि उसलाई आत्तियो भनेदेखि उसलाई के हुने भयो? उसलाई तनाव हुन सक्छ, शारीरिक रूपमा तनाव हुन सक्छ, मानसिक रूपमा तनाव हुन सक्छ, हरेक कुरामा उसलाई के हुन सक्छ, तनाव हुन सक्छ। त्यसैले गर्दा कुनै पनि व्यक्तिलाई अरिगाल ले टोकेको छ भनेदेखि उसलाई सान्त्वना दिन पर्यो, कोल्ड कम्प्रेस गर्नु पर्यो। उसलाई कतिवटा टोकेको छ।
त्यो टोकेको आधारमा पनि हामीले घरमा र स्वास्थ्य संस्था पुर्याउनुभन्दा अगाडि बाटोमै हामीले फाइन्ड आउट गरेर के गर्न सक्छौँ, लान सक्छौँ। कुन ठाउँमा लानुपर्ने हो। धेरैले टोकेको छ भने सुविधा सम्पन्न चाहिन सक्छ, थोरैले टोक्यो भने सामान्य चाहिन सक्छ। यदि त्यो माध्यमबाट हामीले यदि गर्न सक्यौँ भनेदेखि अरिगाल ले टोकेको जटिल अवस्थामा पनि हामीले सामान्य उपचारले पनि, घरायसी प्राथमिक उपचारले पनि हरेक व्यक्तिको ज्यान जोगाउने हामी डाक्टर बन्न सक्छौँ। ज्यान बचाउन ठुलो कुरो चाहिन्न हजुर, थोरै कुराले पनि उसको ज्यान बच्न सक्छ। त्यसैले गर्दा यदि अरिगाल ले टोक्दाखेरि सान्त्वना दिएर हामीले स्वास्थ्य संस्था लान सक्छौँ, कोल्ड कम्प्रेस गर्न सक्छौँ र टोकेका ठाउँमा खिल निकाल्न सक्छौँ र कतिले टोकेको छ त्यो आधारमा हामीले कन्डिसन गरेर के गर्न सक्छौँ, ठुलो सम्पन्न या थोरैले टोकेको छ भने सामान्य हस्पिटल लगेर पनि हामीले उपचार गर्न सक्छौँ। त्यसैले गर्दा हरेक व्यक्तिलाई समस्याबाट बच्नका लागि यो भिडियो पनि अरिगाल ले टोकेको व्यक्तिलाई यदि प्राथमिक उपचारमा महत्त्वपूर्ण काम गर्न सक्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरहरूलाई विशेष विशेष धन्यवाद टक्राउन चाहन्छु। हस्त नमस्ते।